नराम्रो कमेन्ट गर्नु भनेको एउटा लेसनको रूपमा लिनुपर्छ त्यो चाहिँ हामीले, होइन?
कञ्चनलाई भरै मलाई फलफुल किन्दे है भन्नु है।
उसको घर व्यवहार, आमा बाउ, बोजू, आफू लगायत सबै कुरा उसले हेरिरहेछ नि त। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ तपाईँहरू सम्पूर्णमाझ के विषयमा भिडियो ल्याइरहेको छु भन्दाखेरि, अस्तिको भिडियोमा चाहिँ म बेबोको बोजूलाई भेट्नुको लागि गइरहेको थिएँ। त्यो भिडियोमा चाहिँ एकदमै धेरै जसो चाहिँ राम्रो कमेन्ट थियो भने एक दुईवटा चाहिँ नराम्रो कमेन्टहरू थियो। त्यसलाई नराम्रो पनि भन्नु मिल्दैन, अब उहाँहरूले बुझेअनुसार चाहिँ उहाँहरूले त्यस्तो खालको कमेन्ट गर्नुभएको थियो भने आज चाहिँ म कमेन्टको रिप्लाई दिँदैछु। म किन बोजूलाई भेट्नु गएँ, किन यतिखेर गएँ, किन पहिले गइनँ भन्ने कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई भन्न गइरहेको छु। म अस्ति बोजूले भेट्नु जाँदा चाहिँ म मेन त रक्सीको केस आएको थियो होइन त्यहाँनिर। अब कस्तो भन्दाखेरि रक्सी दिनु हुँदैन, बिरामी मान्छेले रक्सी किन लगिदिएको, अन्य अन्य फलफुल लगिदिँदा पनि हुन्थ्यो भन्ने खालको कुराहरू गर्नुभएको थियो त्यो कमेन्टमा होइन। मेन त म बोजूलाई एक वर्षपछि भेट्नु गएको, मेरो आफ्नै पर्सनल काम भएर चाहिँ म बोजूलाई चाहिँ धेरै समय बाद चाहिँ भेट्नु गएको थिएँ। योभन्दा अगाडि नै भेट्नु जानु पर्यो, बिमारी हुनुभन्दा अगाडि नै भने, तर मेरो पर्सनल कामहरू भयो, घरि कता, घरि पाहाड, घरि मधेस, घरि कता कता, आफ्नै पर्सनल कामको व्यस्तता भएर चाहिँ म जानु पाएको थिइनँ। अस्ति जाँदाखेरि चाहिँ कस्तो भन्दा मैले बेबीसँग पनि कुरा भइराखेको थियो, अनि प्लस उसले चाहिँ हस्पिटल बोजूलाई ल्याइरहेको थियो, यहाँनिर घोपामा ल्याइरहेको थियो। अनि बोजू त्यति साह्रो बिरामी होइन होला भनेर म चाहिँ नर्मल पहिले अब एकदम रमाइलो गर्ने हो नि त, बोजू एकदम रमाइलो गर्ने, त्यही सम्झेर मैले चाहिँ रक्सी बोकेर गएको खासमा। अनि फलफुलहरू पहिले बोजूले खानु हुँदैन थियो नि त, त्यस्तो खानु हुँदैन थियो। रक्सी मात्रै बोजूको फेभरेट रक्सी, रक्सी नखाइ नहुने क्या, रक्सी खाएपछि बोजूको इनर्जी आउने क्या, त्यो भएर चाहिँ मैले चाहिँ रक्सी लगेर गएँ। अनि त्यहाँ गइसकेपछि मलाई के भयो भने त्यहाँनिर सुन्तला खानु भएको रहेछ। सुन्तला खाएको देखेर चाहिँ ला बोजूले यस्तो फलफुल पनि खानुहुन्थेछ भनेर मन कस्तो कटकटी भयो क्या। अनि त्यसपछि मैले त्यहाँदेखि थोरै फलफुल खाने पैसा पनि बोजूलाई छोडिराखेर आएँ। अनि कतिजनाले चाहिँ अब भिडियोको लागि तिमीले यस्तो गर्यौ त्यस्तो गर्यौ भन्ने खालको पनि गर्नुभएको थियो। तर यस्तो मेरो त पेसै भिडियो गर्ने हो नि त। अब भिडियो गरेर म जहाँ जाँदैछु जे गर्दैछु सबै कुरा मेरो अडियन्सहरूलाई, मेरो शुभचिन्तक, मलाई माया गर्नेहरूको लागि चाहिँ म भिडियो बनाउने हो नि त। मैले भ्लगिङ मात्रै नभएर मैले के के भइरहेछ त एउटा मैले सूचना पनि दिइराखेको हुन्छु कि, एउटा न्युज पनि दिइराखेको हुन्छु उहाँहरूलाई, धरानको विषयमा होस् या अन्य अन्य ठाउँको विषयमा यस्तो यस्तो भइरहेछ है भनेर चाहिँ मैले अपडेट गर्ने गरेको छु। त्यसैले चाहिँ मैले भिडियो बनाएको हो होइन। अब यदि मैले भिडियो नबनाएको भएदेखि बेबोको बोजूको अवस्था के छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु हुँदैन थियो नि त। अनि त्यो भएर चाहिँ मैले भिडियो बनाएको हो होइन। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि बेबोलाई नराम्रो कमेन्ट पनि अब गर्नुभएको थियो, तर त्यो स्वाभाविक हो, माया गर्ने मान्छेले नराम्रो कमेन्ट गर्नु भनेको एउटा लेसनको रूपमा लिनुपर्छ त्यो चाहिँ हामीले होइन। उसले कुनै ठाउँमा अब बोल्नु उसको शैली पुगेन होला, कुन ठाउँमा कसरी बोल्नुपर्ने भन्ने उसलाई ज्ञान भएन होला। बिचरा ऊ त भर्खर 21-22 वर्षको केटी हो, अहिले उसको घर व्यवहार, आमा बाउ, बोजू, आफू लगायत सबै कुरा उसले हेरिरहेछ नि त। कतिपय ठाउँमा के भन्नुपर्ने, कसरी गर्नुपर्ने कुरा थाहा हुँदैन नि त। जति पनि तपाईँहरूले कमेन्टहरू गरिराख्नु भएको छ, तपाईँहरू पनि 100% कुनै पनि कुरामा चाहिँ पोख्त हुनुहुन्न क्या। 100%मा 100% चाहिँ कोही पनि पर्फेक्ट हुँदैन क्या, पोख्त हुँदैन क्या। केही न केही कुराहरूमा चाहिँ खोट नै हुन्छ क्या। कसै पनि 100मा 100% चाहिँ हामी जान्ने हुँदैनौँ के। जब हामीले व्यवहारमा उतार्दै जान्छौँ, भोग्दै जान्छौँ, तब त हामीले सिक्ने हो नि त। जति पनि तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ, जति पनि मेरो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू पनि सिक्ने क्रममै हुनुहुन्छ के। त्यसरी हामीले लिनुपर्छ। हामी बाँचिन्जेल हामी सिक्ने हो क्या। 100मा 100% नै म खतरा भइसकेँ भनेर चाहिँ कहिले पनि हामीले भन्न सकिन्न कि। हामी कहिले पनि घमण्ड गर्नु पनि हुँदैन। हामी लर्निङ पोइन्टमै छौँ है, सिक्ने क्रममै छौँ। कुनै बेलामा सिक्ने क्रममा, बोल्ने क्रममा त्रुटिहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामीले यसले यस्तै गर्यो भनेर घोचिराख्ने गर्नु हुँदैन क्या। तिमीले यस्तो गर्यौ, तिमीले यस्तो गर्दा चाहिँ राम्रो हुन्छ है भनेर एउटा चाहिँ हामीले नलेज, सन्देश दिन सक्छौँ। यसो गर्दा यस्तो हुन्छ, उसलाई धेरै प्रेसर छ, बोजूको अहिलेको अवस्था यस्तो छ, हस्पिटल दौडधुप चलिरहेको अवस्था, घर व्यवहार सबै सम्हालिरहेको अवस्था छ, एजको हिसाबले पनि, उमेरको हिसाबले पनि एकदम सानै छ, व्यवहारिकताको हिसाबले पनि अहिले ऊ नै छ, भर्खर सिक्दैछ। त्यो भएको हिसाबले पनि कतिपय कुराहरूमा, कतिपय ठाउँहरूमा चाहिँ उसले मिस्टेकली, अन्जानवश चाहिँ उसले गल्ती गरेको हुनसक्छ। त्यसको लागि चाहिँ हामीले क्षमा दिनुपर्छ।
किनकि तपाईँहरूले माया गरिसकेपछि उसले गल्ती गर्दैछ भने पनि तपाईँहरूले सुधार्ने मौका दिनुपर्ने हुन्छ है। सुधार्ने मौका दिनुपर्छ। माया गर्ने हैसियत राख्नुहुन्छ भने सुधार्ने हैसियत पनि तपाईँहरूले दिनुपर्छ है। यसो गर है, यसो गर्दा चाहिँ ठिक हुन्छ है भनेर चाहिँ तपाईँहरूले भन्नु सक्नुपर्छ। पोजिटिभ वेमा चाहिँ तपाईँहरूले उसलाई कमेन्ट गर्नु पर्यो, ताकि उसले भोलिको दिनमा त्यो गल्तीहरू नदोहोऱ्याओस् होइन, उसले राम्रो कुराहरू गर्नु सिकोस्, राम्रो कुराहरू उसले अचिभ गर्न सकोस्। हामीले त त्यही त भन्ने हो नि त। कसैलाई हामीले घोच्याइरहँदाखेरि आफू घोचेको थाहा हुन्न कि, त्यो भएर चाहिँ हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउने। त्यसैले चाहिँ हामी भरसक चाहिँ सबैलाई प्रोत्साहन गरौँ है, सबैलाई राम्रो गर्ने एउटा वातावरण मिलाउँ भन्छु म चाहिँ। मेरो अब एक दुईजनाले चाहिँ भन्नुभएको थियो बेबुलाई पनि लगेर गएको भए हुन्थ्यो, कन्ट्याक्ट गरेर गएको भए नि हुन्थ्यो होइन। हाम्रो जहिले पनि कन्ट्याक्टै हुन्छ, तर उसको आफ्नै काम हुन्छ, मेरो आफ्नै काम हुन्छ। मेरो बोजूलाई भेट्नको लागि अब ऊ नै भेट्नुपर्छ भन्ने पनि छैन नि त। मैले मेरो मनमा बोजूलाई भेट्नु थियो, मैले बोजूलाई भेटेर आएँ, मेरो मन आनन्द, मेरो शान्त भयो, बोजूको अवस्था हेर्नु पाएँ, तपाईँहरूलाई देखाउनु पाएँ होइन। मैले पनि बल्ल बल्ल टाइम मिलाएर गएको। अब आजदेखि फेरि मेरो नेल्स क्लास स्टार्ट हुन्छ। त्यो सबैको आफ्नो काम हुन्छ, समय मिलाएर जानुपर्ने भएर चाहिँ म समय मिलाएर बोजूलाई भेटेर आएँ, बोजूको अवस्था हेरेँ, तपाईँलाई पनि देखाएँ, बेबोलाई पनि भेटेँ, तर मैले उसलाई भिडियोमा नलिएको त्यति मात्रै हो। कतिजनाले चाहिँ हाँस्नु भएको थियो क्या, हाँस्नुपर्छ, बाँचिन्जेल हाँस्ने नै हो। पोजिटिभ तरिकाले हाँस्नुभयो या नेगेटिभ तरिकाले हाँस्नुभयो त्यो चाहिँ तपाईँको हातमा छ होइन। तपाईँले जुन तरिकाले लिनुभयो त्यो तपाईँको हातको कुरा हो, मलाई असर गर्ने होइन क्यारी होइन। आफूलाई जुन तरिकाले अरूलाई हेऱ्यो आफूलाई नै पर्ने हो नि त। उसलाई नराम्रो भनिरहँदाखेरि आफूलाई पनि नराम्रो हुने हो, उसलाई राम्रो भन्दाखेरि झन् आफूलाई राम्रो हुने हो। त्यसैले त्यही भएर चाहिँ मेरो टाइम मिलाएर चाहिँ मैले बोजूलाई भेट्नु गएँ अनि आएँ। अब आजदेखि चाहिँ मेरो नेल्स क्लासको स्टार्ट हुन्छ। नेल्स क्लास आजदेखि चाहिँ मेरो कन्टिन्यू रूपमा हुन्छ। अनि यदि तपाईँहरू पनि नेल्स मेरो जस्तो यस्तो सुन्दर नेल्स लगाउन चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ साथीहरू। म तपाईँहरूलाई टक्क लगाएर डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बर पनि छोड्नेछु। अनि त्यही हो, त्यही भन्न चाहन्छु। अनि म चाहिँ तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने जति पनि बेबोको भिडियो हेरिराख्नु भएको छ, रेगुलर भ्युवर्स हुनुहुन्छ, रेगुलर हेरेर माया गरिराख्नु भएको हुन्छ, तपाईँहरूलाई त थाहा नै छ बोजूको अवस्था कस्तो छ। रक्सी बिरामी मान्छेलाई रक्सी किन दिएको भन्दाखेरि तपाईँहरूले हेर्नु भएको छ, बोजूलाई चाहिँ रक्सी नखाइ हुँदैन क्या, उहाँको इनर्जी भनेको नै रक्सी हो। त्यो भनिरहँदाखेरि औषधि खाइराखेको अवस्थामा किन रक्सी दिने भन्ने हुनुहुन्छ। औषधि दिएको अवस्थामा चाहिँ बोजूको रक्सी कटअपै गरेको थियो क्या, 100%मा 100% नै अल्कोहल चाहिँ बोजूलाई चाहिँ दिएको थिएन। त्यतिखेरको अवस्थामा बोजूको यो बोली पनि लटपटिरहेको अवस्था थियो क्या, आवाजै आएको थिएन। रक्सी नभएपछि उहाँले खानै खानुहुन्न, पचाउने भनेको नै रक्सी हो, त्यही भएर चाहिँ उहाँले खाना पनि खाइराख्नु भएको थियो नि। जब चाहिँ रक्सी कटअप गर्यो त्यसपछि चाहिँ बोजूको झन् अवस्था चाहिँ एकदम नाजुक भइसकेको थियो क्या। त्यही भएर चाहिँ अलिअलि बेलुका बेलुका चाहिँ थोरै थोरै रक्सी दिएर चाहिँ बोजूलाई तागत ल्याउने काम गरिएको छ। अनि अब अस्ति डक्टरले के कति औषधि दिनुभएको थियो, त्यो औषधिहरू खुवाएर चाहिँ फेरि आज फेरि चेकअपको लागि चाहिँ बेबोले क्याम्पमा बोजूले ल्याउने भनिरहेको थियो। अब कतिखेर ल्याउने कसो हो, मलाई पनि टाइम भयो भने चाहिँ बोजूलाई म एकपल्ट भेट्नु जानु पऱ्यो भनेर सोचिरहेको छु। टाइम मिलेसम्म चाहिँ म बोजूलाई भेट्ने कोसिस गर्नेछु। अनि त्यही हो, आजदेखि चाहिँ मेरो नेल्स क्लास स्टार्ट हुन्छ साथीहरू। त यो तपाईँहरूको कमेन्टको रिप्लाईहरू दिएँ। अब कतिजनाले बिरामी हुँदाखेरि सन्चो हुँदा चाहिँ भेट्दैन, बिरामी हुँदाखेरि चाहिँ भेट्छ यस्तो हो भनेर भन्नुभएको थियो। त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब जान्छु भन्दाखेरि पनि सबै आफ्नो कामको व्यस्तताले गर्न गइराख्नु पाएको थिएन। अनि अब संयोगवश यस्तै टाइम भयो, बिरामी भएको टाइममा नै बोजूलाई भेट्ने मौका मिल्यो र मैले भेटेर तपाईँलाई देखेँ। अरू बेला त अब घर, अरू बेला त सबै परिवारले नै हेरिराख्नुहुन्छ, हामीले भनेको त अब त्यही त हो, बिरामी हुँदा आइपर्दा आफूलाई दुःख पर्दा त हामीले साथीभाइहरूले त हेर्ने हो नि त। त्यो भएको हिसाबले चाहिँ हरेक कुरा चाहिँ तपाईँहरूले नेगेटिभ भन्दा पनि पोजिटिभ वेमा चाहिँ हेरिदिनुहोस् होला, ताकि तपाईँ जसले कमेन्ट गर्दै हुनुहुन्छ र जस हामीले हेरिँदैछ दुईतर्फी नै पोजिटिभ भाइब्स जाओस्, दुईतर्फी नै सकारात्मक विचार आओस्। त्यो तरिकाले चाहिँ हामीले कमेन्टहरू गर्दा है, आफ्नो विचार व्यक्त गर्दा चाहिँ त्यो तरिकाले लेख्यो गरियो भने चाहिँ एकअर्कालाई नै हानि हुँदैन, त्यति भन्न चाहन्छु। ओके, त्यो आजको अहिलेको लागि चाहिँ यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। ओके, बाई बाई। अनि आज सम्भव भए तसम्म मेरो नेल्स क्लासको भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछु।
कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। भन्दै गर्दाखेरि चाहिँ पोजिटिभ पोजिटिभ कमेन्टहरू चाहिँ गर्नु होला है त। Okay, bye bye guys.